हो केरा फिजाएर केराबाली भएर बसेको त।
साथीहरू, चाहिँ हाम्रो गाउँबाट आएको केरा हो कि होइन, गाउँबाट आएको केरा सबजना बाँडेर खाँदैछौँ। त्यहाँ भान्जाहरू पनि फेरि आउनुभएछ,
फेरि आउनुभएछ।
अब म त्यस्तो भन्नु
हस्पिटल गएर फेरि आउनुभयो।
दिदीको
हाम्रो दिदीकोमा जानु भएको थियो। अनि हामी चाहिँ फेरि भेला भइसकेको छौँ हाम्रो नन्दसँग है।
नेगेटिभ सोच्ने पोजिटिभ, आज हिँड्नु पोजिटिभ सोच्न थालेको छु। आया कसलाई हो?
यो चाहिँ यहाँ हेर्नु, यो केरा चाहिँ यस्तो मिठो छ कि।
तर म त त्यस्तो देखेर चाहिँ फेरि खान मन नलागेको हो मलाई चाहिँ फेरि।
होइन,
त्यस्तै हो।
गाउँको छुट्टै टेस्टी हुन्छ कि तर हुन्छ। कान्छीले खाइरहेको थियो साँच्चै त, कान्छीले राखिरहेको।
कान्छुलाई त्यहाँ है।
पहिला खाऊ।
कोकी चाहिँ राम्रो सन्चो भएन होला।
यो कसले कसलाई पार्नु मम्मी?
मम्मी कसलाई हो यसरी? कता उता? आमा, हामीलाई त दिँदै दिन भएन त अनि खाना।
खायो त दुगापा दुगापा चाहिँ होइन, हामी चाहिँ भर्खर एयरपोर्ट पुगेर आएको होइन। अनि फेरि मम्मी केरा रेडी गरिदिनु भएको थियो। अनि उता
अब सम्झी सम्झिनेहरूलाई बिदा गर्ने बेला पनि गाह्रो होला जस्तो हो यो पालि त।
आएको योपालि।
पहाडतिर रुँदै बिदा गरिसक्नुभयो।
कसले फालेको? ए कायो काइ जाऊ, बाबासँग सुत न, हाई हाई गरेर बसिरहेको त, जाउ त।
यो झोलामा हाल्नु न यहाँ।
चुडिन्छ साथीहरू, गाउँको भनेको अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ।
ल त म लिएर हिँडेँ।
तपाईँ खानुभयो?
सो म चाहिँ घरबाट भनौँ न, हाम्रो भोजपुरबाट चाहिँ पुरै केरा, काँचो केरा पठाइदिनु भएको रहेछ। त्यो पाकेको रहेछ र चाहिँ त्यो सानो निकुञ्ज बाबुले चाहिँ खानुहुन्छ भनेर चाहिँ मैले छोड्नको लागि होटलतिर जाँदैछु। उहाँहरूसँग अलिकति टाइम स्पेन्ड गरौँ भनेर पनि आएको थिएँ। तर उहाँहरूले चाहिँ मलाई एकछिन खाजा खान जाउँ न भनेर चाहिँ मलाई बौद्धतिर लिएर जानुभयो। सो एकदमै धेरै हामीसँग समय छोटो छ, हामीले गर्नुपर्ने कामहरू धेरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको टिकट पनि एक दिन ब्याक भएको हो नि त, त्यही भएर चाहिँ क्यान्सल भएर चाहिँ अर्को टिकट काट्नु भएको हो। अनि हामीले चाहिँ अहिले चाहिँ यतिखेर भनौँ न पोट खेलेर बसिरहेको छौँ। रातको लगभग 2 बजिसकेको छ।
खानाको 2
बजेको छ।
घमासान, घमासान युद्ध।
घमासान बाउ छोरा कम्पिटिसन
कम्पिटिसन।
बाबु कति आउनु पर्यो?
चौका आउनु पर्यो।
सासूले लागि लागि
आइगयो नि, 100%।
100% एक त आइहाल्यो नि।
लु।
मेरो चाहिँ दुई।
मस्त कोही निन्द्रामा होइन।
ए ना ना, कहाँ कहाँ?
हाम्रो सम्झिने पर्फेक्ट भइसक्नु भएको छ भिडियोग्राफरमा। ट्विन्स कपालले चाहिँ भिडियोग्राफी पनि सिकाइसक्यो।
ए मेरो वान।
वान हजुर।
उता त।
ऊ।
बल्ल एउटा छिराइयो।
यो यहाँ हेर्नु न सम्झिने, गाह्रो छ हौ मलाई त यहाँ। ओ बाउसँग सक्दिनँ भन्ने कुरा यो उदाहरण हो क्या। अनि
हरायो क्या पैसा?
हरायो क्या हो?
100।
कसले जित्यो?
मैले जितिहालेँ नि।
400। अघि 1000 गएको सर्लक्कै सर्लक्कै।
सर्लक्कै आयो है। अब के हुन्छ यहाँ?
तर मैले पनि 1000 त हालेको छु वालेटमा।
ए अँ।
छैन।
लास्टमा त सासु र
सासु र
ज्वाइँ र सासु त हेरे हेरै हामी यतातिर।
ठिकै छ।
ठिकै छ होइन।
भोलि छ अझै।
आशा मरेको छैन।
आशा मरेको छैन।
ठिक छ, जे होस् मजा आयो।
मजा आयो हजुर।
है।
म चाहिँ फर्स्ट टाइम
कम्पिटिसन गएर नि हारियो लास्टमा गएर।
हजुर, म चाहिँ फर्स्ट टाइम उहाँहरूसँग यसरी होइन धेरै समय उ गर्न पाएको थिएँ। लास्टमा मै विनर हुने रहेछ। पैसा जति सबै पोको पारियो अब।
पोको पारेर बिहानको राति 2 बजी फ्याल।
पोको पाऱ्यो। यहाँ हेर्नु न, यतिकै समय भइसक्यो, निन्द्रा पनि लागेन यहाँ हामीलाई चाहिँ। अनि सम्धिलाई ज्यूलाई के भन्नु छ भनिदिनुहोस् त, कस्तो भयो एक्सपिरियन्स?
फर्स्ट अफ अल त बधाई छ।
हजुर, हजुरलाई पनि बधाई छ।
मैले पहिला चाहिँ मैले जितेको।
हजुर।
मलाई पनि बधाई छ, हजुरलाई पनि
बधाई छ। ल, हाम्रो बधाई छ। हजुर के गर्ने?
Tata, bye bye, good night.
सासु र ज्वाइँ पुरा यसो गरेर बाबु यता यता यताउता भन्दै थियो होइन।
त्यो चिटिङ गर्नु हुँदैन भन्ने उदाहरण हो क्या यो।
हो।
त्यो एकदमै धेरै फेयर गेम भयो भने जितिन्छ भन्नेको उदाहरण यो हो होइन। सो आउँछ हाम्रो पनि समय भनौँ न होइन।
भोलि हाम्रो टर्न आउँछ।
सो एकदमै रमाइलो भयो होइन।
जे होस् मजा आयो।
के यसको पार्टी खाम हो अब?
अनि।
फेरि खुसियाली पनि यति खुसियाली भयो अब अहिले यहाँनिर के अरे कतार एयरवेजहरू सबै उयो भइरहेछ क्या होइन, यो कन्फ्लिक्टले गरेर सबै क्यान्सल भइरहेको थियो, टिकट पनि पाइयो।
हजुर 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 हजुर। हाम्रो खासमा सम्धि सम्धिनीको चाहिँ अब भोलि फ्लाइट हुन्छ, ए आज भनौँ न, आज फ्लाइट हुन्छ भनेर चाहिँ म चाहिँ उहाँहरूलाई भेट्नको लागि भनेर आएको थिएँ।
आज फ्लाइट थियो,
त्यो आउँदा आउँदै उहाँहरूको चाहिँ फ्लाइट क्यान्सल भएछ। अनि त्यहाँदेखि पोर्ट खेलौँ न त बा, मिलिहाल्छ कि भनेको, नभने झ्याप्पै टिकट पनि अर्को पाउनुभयो होइन।
मिल्यो।
टिकट त मिल्यो तर पैसा चाहिँ मैले लिएँ। अब कसरी जानुहुन्छ है?
ठिक छ
हजुर। सो एकदमै धेरै ऊ भयो, सबै सुत्नुभयो कि क्या हो, सबै निदाएर
यता सबै
ओ।
सबैजना निदाएर।
निदाउनु भएको छ।
हाम्रो सम्झिने हजुर पनि एकदमै क्यामेराम्यान पर्फेक्ट भइरहनु भएको छ उहाँ। हजुर
फेरि फेरि पुनम खोइ भनेर सोध्नु होला, पुनम
हजुर
पूनम।
सुतिसकेको छ।
हजुर। पुनम देख्न सक्नुहुन्छ उयो पुनम।
पुनम त हारेर नि, हारेर
हजुर पुनमले हो फेरि गेम खेल्न उक्साउने मान्छे फेरि। ऊ ऊ ऊ
उठ्दैछ, ए गेम हो कि क्या?
हजुर पुनम जितेको टिप्स लिने कि नलिने?
पुनम हारेर सुतेको आज।
चाहिएन।
सक्यो।
सक्यो ल है त, उठौँ।
जे होस् सम्झिन्छु आज सासु ज्वाइँलाई चाहिँ हराएर छोड्यो।
हराएरै छोड्यो, हराएरै छोड्यो, हराउनै भयो।
हराउने भयो, हराउने भयो। ल बधाई छ ज्वाइँ र
त्यो
वालेट
सम्धीलाई।
हामीलाई सिङ्गल बनाएको काम लागेन, काम लागेन, निकै बाक्लो, मेरो पनि गोजी बाक्लै हो।
काम लागेन, वालेट पनि निकै बाक्लो भयो त।
ल अब ढल्किनुपर्छ हजुरहरू, म लाग्छु।
ल हुन्छ।
हेर्नु नि कति धेरै त्यो दुईटा छिमेकीहरूले काटेर कस्तै यो चोरेर लाँदैन।
थोरै छैन हौ यहाँ कुखुरा। लाँदैन, कसरी लाँदैन सबको कुखुरा चाहिँ के लानु,
दिउँसो मात्रै यहाँ छोड्ने,
थोरै कुखुरामा बान थोरै जाँगरिलो हुनु।
सबै समातेर लाने।
अनि यहीँभन्दा बाहिर त जानु यहाँ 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 राख्छ हेर, उडिहाल्छ नि यतिमा त।
यहाँभित्र पनि छ।
हामी चाहिँ ल बुढानीलकण्ठ मन्दिर जाँदैछौँ। कान्छी, ए कान्छी, यहाँ चाहिँ हामी मन्दिरको दर्शन गर्न आएको। यहाँ जुत्ता चप्पल नै खोल्नुपर्ने हो र? ए नाकको पानी होला।
कहाँ आइपुग्यो हामी?
हजुर, हामी यो बुढानीलकण्ठ मन्दिर होला है।
कहाँ आइपुग्यौँ? परेवा सुसु मेरो खिच्यो त, म सर गएर परेवा उडाउँछु। हामी चाहिँ आइपुगेको छौँ।
दर्शन गर्नुपर्छ होला होइन?
ल त
उसले दिने हो,
हजुरले दिनुहुन्छ, मैले त्यो राखिदिन्छु। त्यो दिनु त। हरे कृष्ण, क्षमा आउनुहोस्,
यहीँ ल्याइदिएको, म उतै आउँथेँ त।
क्षमा आउनुहोस्, त्यो समाइदिनु।
बुहारीलाई टिका नलाउनु।
हस्, अहिले चाहिँ गरेर घर ल्याएर समाइदिनुहोस्।
ए हस्।
यहाँ चाहिँ पुनमलाई यो मन पर्यो अरे, यो किनिदिनु लाग्यो मैले।
देख्न सक्नुहुन्छ हामी चाहिँ आज दुई चारवटा चिजहरू, हुन त यो खासै ठुलो त्यस्तो राखिराख्नुपर्ने कुरा चाहिँ होइन, तर पनि समय कति छिटो बित्दो रहेछ।
कुराहरू त होइन, बित्दो रहेछ होइन। अब हजुर
हिजो जस्तो लाग्थ्यो होइन, अब हाम्रो चाहिँ सुजनको बिहा आयो, अब कतिपय कुराहरू हामीले हाइड पनि गरेका थियौँ र कतिपय कुराहरू रिभिल गर्न पनि ढिलो गरेका थियौँ। सँगसँगै तपाईँहरूले देखिहाल्नुभयो सबै कुराहरू, दुःख सुखको कुराहरू सेयर गर्दा गर्दै अब चाहिँ फाइनली हाम्रो चाहिँ सम्धि सम्धिनी अनि हाम्रो बुहारीलाई चाहिँ हामीले बिदाई गर्ने दिन कति छिटो नजिकिएछ होइन केटा?
हजुर, समय यति छिटो बित्दो रहेछ, जुन कुरा चाहिँ भनौँ न आउन लाग्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ एक्साइटमेन्ट त्यो छुट्टै किसिमको, कहिले आउनु भन्ने लाग्थ्यो भने जाने बेलामा चाहिँ जाने समय नआइदिए हुन्थ्यो जस्तो हुँदै रहेछ होइन। सो हामीलाई चाहिँ अझै पनि दिनहरू नगए हुन्थ्यो, उहाँहरूसँग अझै पनि टाइम स्पेन्ड गर्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ नि त। तर उहाँहरूलाई चाहिँ हामीले रोक्न पनि सकिँदैन, किनभने उहाँहरूको पनि कार्य व्यस्तता अनेक कुराहरूको बावजुद उहाँहरू पनि फर्किने दिन आयो। सो हामी पनि एकदमै धेरै बिजी पनि भयौँ, हामीले कतिपय कुराहरूलाई उहाँहरूलाई सहजता फिल गराउन सक्यौँ या सकेनौँ, त्यसको लागि चाहिँ हामी एकदमै धेरै क्षमा प्रार्थी पनि छौँ। यो मानेमा कि उहाँहरूलाई कति सहज फिल गराउन सक्यौँ, किन भन्दा कति असहज पनि भयो होला उहाँहरूलाई होइन। हामीले अलिकति मेन्टली फिजिकली हरेक कुरामा उहाँहरूलाई प्रेसर पनि पऱ्यो नि त।
के छ, तर पनि उहाँहरू एकदम धेरै, मैले चाहिँ एकदम धेरै समय स्पेन्ड गरेँ उहाँहरूसँग, एकदम धेरै जति पनि टाइम लिएर उहाँहरू भ्याकेसनमा आउनुभएको थियो, एकदम धेरै रमाउनु भयो काव्या होइन, छोरी पनि यहाँ छिन्, एकदम
काव्या, तिमीलाई चाहिँ कस्तो लाग्दैछ भन त?
हामीलाई के भन्नु अब जो सब हामीले चाहिँ धेरै टाइम दिन पाएनौँ उहाँहरूलाई होइन। अब बसेर गफ गर्ने ओर्ने त्यो गर्ने चाहिँ सबै थोक चाहिँ गर्नु पाएनौँ नि त, त्यसमा चाहिँ अलिकति नरमाइलो लागिरहेको छ हामीलाई चाहिँ। अब तर उहाँहरू पनि बिजी हुनुभयो नि त है योपालि। अब अर्को वर्ष अर्कोचोटि आउनुहुँदा चाहिँ सायद उहाँहरूसँग पनि अलिकति टाइम हुन्छ अनि हामीसँग पनि टाइम हुन्छ है। यो वर्ष चाहिँ यस्तै भयो, बिहेको होइन, बिहे भन्यो अब पाहुना बिहेको लागि आउनु भएको हाम्रो गेस्टहरू उहाँहरूलाई पनि टाइम दिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग खासै बोल्ने बस्ने गफ गर्ने होइन टाइमै पाएनौँ कि, त्यो कुरा चाहिँ अलिकति मिस भइरहेछ। तर हाम्रो सट्टा उहाँहरूले चाहिँ अलिकति धेरै टाइम दिनुभयो उहाँहरूलाई होइन। हामी नभ्याए पनि सङ्कल्प चाहिँ होइन दिनकै जस्तो टाइम दिनुभयो होइन उहाँहरूलाई। जे सब हामीले के भन्छ सबैजना नभ्याए पनि एकजनाले भए पनि साथ दिनुभयो है।
अनि सङ्कल्पले चाहिँ मलाई पनि त्यही फिल पनि भयो क्या। अब मलाई नि के लाग्यो भने अब सङ्कल्पले चाहिँ अलिकति धेरै टाइमिङ उहाँहरूसँग स्पेन्ड गर्ने भयो। हुन त हामीले सल्लाह गरेर तैँले उतातिर उहाँहरूले टाइमिङ दिए, म घर हेर्छु अथवा यतातिरको व्यवहारहरू मै हेर्छु, पाहुनाहरू घरतिर पनि हुनुहुन्थ्यो, अनि हामीले सल्लाहले नै त्यसो गरेको थियो। तर मलाई मनमा चाहिँ कस्तो लाग्यो भने उहाँहरू नेपाल आउनु भएको छ र हो र भन्ने जस्तो नि फिल भयो, किन भन्दा टाइम स्पेन्ड नगरेपछि त्यस्तो हुँदो रहेछ। अनि आज चाहिँ म रातभरि उहाँहरूसँग पनि बसेँ, अनि मन भए पनि हाम्रो एकदमै धेरै यादगार भयो। र सो अहिले चाहिँ हामीले भनौँ न उहाँहरूको जाने दिन पनि नजिकियो, अब लगभग त भोलि उहाँहरू बिदा हुँदै हुनुहुन्छ।
होइन, अब हामीलाई चाहिँ उहाँहरू जानु लाग्दै गर्दाखेरि मन चाहिँ हाम्रो पनि एकदम धेरै होइन कता कता नरमाइलो लागिरहेछ।
नरमाइलो लाग्दैछ।
समय पनि कति छिटो आएछ, हिजो सँगसँगै टाइम स्पेन्ड गरिरहेछौँ, सबै कुराहरू गरिरहेछौँ भन्दा भन्दै नि समय कति छिटो आएछ।
हजुर,
अनि त्यही हो अब
यो छोटो समयमा एकदमै ठुलो हाम्रो चाहिँ मेमोरी मात्रै नभएर हाम्रो ठुलो दिल बस्यो
मेमोरी।
त्यही हो,
ठुलो। हजुर
त्यही नै हो। अब जस हामीले चाहिँ अब हाम्रो त पहिला भेटघाट भएको थियो नि, फर्स्ट भेट हो नि त हाम्रो त होइन।
हजुर
तर पहिलो भेटमा पनि हामीले जस आफूले सोचेको भन्दा पनि एकदम राम्रो पायौँ, त्यसमा हामी चाहिँ एकदम धेरै खुसी छौँ। हामीले सोचेको भन्दा फरक पायौँ होइन, जस सोचेको नै जस्तै नै पायौँ भन्न खोजेको, जो सोचेको जस्तै राम्रो पायौँ।
हजुर हजुर
जस उहाँहरू अमेरिकामै बस्नु भए पनि होइन कसैमा पनि त्यो घमण्ड चाहिँ हामीले देखेनौँ होइन। त्यो कुरामा चाहिँ अझ धेरै हामीलाई खुसी लागेको। अनि हाम्रो पुनम बुहारी पनि सानैदेखि बच्चैदेखि अमेरिकामा हुर्के पनि होइन कसैमा पनि त्यो हुन्छ नि घमण्ड चाहिँ कसैमा पनि थिएन है। कस्तो राम्रो जो सबैजना एकदमै सफा मन हुनुभएको होइन, एकदमै के भन्छ ठुलो मन हुनुभएको होइन, त्यस्तो हुनुहुन्छ। अब एकदम राम्रो पायौँ हामीले चाहिँ, त्यसमा पनि एकदम धेरै खुसी लागिरहेको छ हामीलाई चाहिँ।
पोजिटिभ भन्छु। हजुर, यो मानेमा मैले एउटा कुरा भन्न चाहेँ। अनि कस्तो पनि हुँदो रहेछ भन्नाले चाहिँ मान्छेलाई त्यो खुसी किन्नको लागि पैसा मात्रै सबै कुरा होइन, सबै कुरा दिएर सबै कुरा भएर मात्रै मान्छे खुसी हुँदैन क्या। जस्तो उहाँहरू अलिकति हामीभन्दा डेभलपमेन्ट कन्ट्रीमा हुनुहुन्छ र उहाँहरूलाई नेपाल आएर हामीसँग सम्बन्ध गाँसेर यसरी मतलब भन्छ नि, सम्बन्ध गाँस्नु मात्रै ठुलो कुरा लागेन क्या हामीलाई चाहिँ। किन भन्दाखेरि उहाँहरूको बिहेभियरहरू हेऱ्यौँ, उहाँहरूको हुन त तपाईँहरूलाई कतिजनाले लाग्न पनि सक्छ, हुन त यो कुरालाई नराम्रो अर्थ नलिदिनु होला। उहाँहरूले हामीलाई कति धेरै गिफ्टहरू ल्याइदिनु भयो, कति धेरै हामीले अनबक्सिङ पनि गरेनौँ, अनि हामीले उहाँहरूलाई त्यति धेरै दिन पनि सक्दैनौँ होला क्या। तर उहाँहरूले पनि कहिले पनि त्यो चिज एक्सपेक्ट गर्नुहुन्न कि मैले यो चिज ल्याएको छु, उहाँहरूले पनि यसको बदलामा दिनैपर्छ भन्ने लागेको छैन। हामीले जति सक्छौँ त्यो अनुसारले थोरै थोरै एउटा मायाको चिन्ह स्वरूप होइन उहाँहरूलाई पनि हामीले सानो सानो कुराहरू पठाउने हजुर
जाने दिन नजिकियो र उहाँहरूलाई चाहिँ हामीले यहाँ बोलाएको थियौँ। आज हामीले डिनरको लागि बोलाएको थियौँ। अनि उहाँहरू पनि एकदम धेरै व्यस्तता आयो अलिकति टिकटिङको कारणले गर्दाखेरि। अनि यो के भन्छ अहिले देशमा वर्ल्ड वार जस्तै भइरहेछ होइन।
उहाँहरू छ। हजुर,
अब उहाँहरूको टिकट चाहिँ खास अस्ति नै गइसक्नुहुन्थ्यो, तर फाइनली हामीसँग एक दुई दिन भए पनि अझै समय बिताउनुको लागि रहेछ, दुई दिन बिताउनको लागि समय जुरेको रहेछ।
2 दिन ब्याक भयो भनौँ न।
उहाँहरूको चाहिँ अलिकति टिकट मिलेन, एउटा खुसीको कुरा पनि भयो, अर्को दुःखको कुरा उहाँहरू टाइममा फर्किन पाउनु भएको छैन, त्यो दुःखको कुरा नि हो। ठिकै छ, जे भए पनि यो समयलाई हामीले स्वीकार्नै पर्छ, यो परिआएको चिजहरूलाई हामीले स्वीकार्नै पर्छ। सधैँभरि यहाँ बसेर पनि हुँदैन, कर्म कर्मदेखि सबै कुराहरूको लागि उहाँ ब्याक हुनु नै हुन्छ।
नजाइकन।
त्यो भएर चाहिँ हामीले उहाँहरूलाई यहाँ आज इन्भाइट गरेका छौँ, उहाँहरू आउनु पाउनु भएन, तर बोलाउनु त बोलाउँछौँ अझै पनि हामीले लास्ट टाइममा होइन बुहारीहरूलाई र हाम्रो फ्यामिलीहरू
आउनु भएन।
डिनरको लागि हामीले चाहिँ घरमै इन्भाइट गर्ने भनेको, तर उहाँहरूले नै बाहिर बोलाउनु भएको
बाहिर उहाँहरूले चाहिँ होइन हाम्रो तर्फबाट, हाम्रो चाहिँ आज हजुरको फ्यामिलीलाई हाम्रो तर्फबाट हामीलाई नै इन्भाइट गर्नुभएको छ पर्सनल्ली होटलतिर।
हजुर, अब बेलुका हामी जान्छौँ पनि होला। सो त्यही नै हो। अब हामीले चाहिँ खासमा के कुराहरू सेयर गर्न आएको थिएन, कतिपय कुराहरू मनमा उहाँ कहिले सङ्कल्प उता हुने, कहिले म यता हुने, हामी पारिवारिक बसेर कुरा पनि गर्न पाएको थिएन। अनि उहाँहरूलाई हामीले नेपालबाट मायाको चिनो के पठाउने त भनेर सल्लाह पनि गर्न साँच्चै भन्यो भने पाएको पनि पाइएन क्या, त्यस्तो अवस्था पनि भयो।
पाइयो। कोही कता कोही कता म उता भएँ जाने दिन नजिक।
कोही कता कोही कता हजुर हजुर
योपालि त फर्स्टमा त बिहेको कागजहरूको लागि पनि टाइम लाग्यो नि त, एम्बेसी धाएको धाइ गरिरहनु भएको थियो होइन।
हजुर
अनि अब म्यारेज सर्टिफिकेटहरूको लागि पनि हिँडा हिँडै गर्नुभयो। सो सबैजना हिँडा हिँड धपेडे जस्तो होइन, हिँडेको हिँडै भएको थियो नि त।
हजुर
त्यही नै हो। अब ओभरअल अब हाम्रो बुहारी चाहिँ फेरि पनि अब दसैँ तिहारमा आउने भएको छ होइन।
आउनुहुन्छ।
सो अब हामी चाहिँ त्यही नै हो, हामीलाई चाहिँ हाम्रो बुहारी कस्तो होला होइन, हाम्रो सुजुको लागि चाहिँ बेस्ट होइन होस् होइन। अब किनकि हाम्रो सुजन एकदमै सोझो भन्नाले अब इनोसेन्ट छ, राम्रो छ होइन। अनि अब सबै कुरा टाठो बाटो होइन, यताउति छैन होइन, छलकपट गर्ने, दुनियाँ केटी घुमाउने त्यस्तो खालको छैन नि त। सो उसको लागि चाहिँ राम्रो केटी परोस् होइन, जीवनसाथी चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले सोचिराखेको थियौँ होइन। तर अब आन्टीहरूसँग चाहिँ हामीले फोनहरूमा कुरा गरिराखेको हुन्थ्यौँ होइन। कति कुराहरू त मान्छेहरूलाई चाहिँ होइन भेटघाट नभए पनि बोलीचालीबाट पनि कति मान्छेहरू चाहिँ चिनिन्छ कि, कति कुराहरू चाहिँ उहाँहरूको हावभाव बोलीचालीबाट पनि यो मान्छे चाहिँ यस्तो खालको छ है भनेर चाहिँ थाहा हुन्छ नि त। सो हामीले चाहिँ उहाँहरूको त्यो व्यवहार बोलीचालीको भरमा नै हामीले चाहिँ बिहेको लागि रेडी भएको थियौँ कि सबैजना।
क्रस भयो।
अनि उहाँहरू नेपाल आउनु भएपछि पनि हामीले जस्तो सोचेको थियौँ, जस्तो देखेको थियौँ त्यस्तै नै हामीले पायौँ होइन नेपालमा पनि। अनि नेपाल आउनु भएपछि पनि। अनि त्यो कारणले गर्दा हामीले चाहिँ यो जो सब अहिले फ्यामिली भइसकेको छौँ होइन। अनि एकदम धेरै खुसी लागिरहेको छ, हामी चाहिँ एकदम धेरै होइन खुसी छौँ यो सम्बन्ध गाँसिएकोमा। अनि त्यसपछि त्यही हो, धेरैजना चाहिँ भनिरहनु भएको हुन्छ कि, अनि उहाँहरूलाई चाहिँ अझ हामीले भ्लगमा चाहिँ धेरै देखाउन क्याप्चर गर्न चाहिँ पाएको छैनौँ। किन भन्दाखेरि चाहिँ सबैजना सोसियल मिडिया फ्रेन्डली हुनुहुन्न नि त, कतिजनालाई चाहिँ आउन मन लाग्छ, कतिजनालाई देखिन मन लाग्दैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो सम्धिनीहरू पनि हुनुहुन्छ, देखिन त खोज्नुहुन्छ, तर धेरै चाहिँ सोसल यो उहरूमा आउन खोज्नुहुन्न नि त। त्यो कारणले गर्दा हामीले चाहिँ धेरै भिडियोहरू चाहिँ उहाँहरूसँग नबनाएको हो होइन। तर पनि हामीले जबरजस्ती भए पनि हजुरहरूलाई देखाउनुको लागि भए पनि हामीले भिडियो चाहिँ खिच्न छोडेको छैनौँ।
त्यही नै हो। सो अब हामी चाहिँ सानो मायाको चिनो दाइले पनि पठाइदिनु भएछ।
ए कापे यो सुटकेस खोल्न आइज त बाबा त।
ल हामीले चाहिँ अब अरू कुराहरू त्यस्तै हो, मनमा भावनाहरू बके पनि धेरै कुराहरू गर्दै गयौँ भने धेरै लामो हुन्छ। र हामीले चाहिँ उहाँहरूलाई चाहिँ सानो त्यस्तो धेरै
खुसी भएर मेरो कान
हामीसँग त्यस्तो धेरै उहाँहरूलाई पठाउनुको लागि त हामीसँग त्यस्तो धेरै थिएन, तर पनि हामीले चाहिँ
तर हामी अब
अब जे होस्, हामीले आफ्नो तर्फबाट हामीले सक्ने, अब हामीले उहाँहरूले पनि त्यस्तो हामीले के गरोस् भनेर भन्नुभएको त छैन होइन।
चाहना छैन
तर हामीले पनि हाम्रो तर्फबाट चाहिँ हामीले सक्ने, अब हामीले त धेरै ठुलो धेरै एक्सपेन्सिभहरू अफोर्ड गर्न त सक्दैनौँ, हामीले जे सक्छौँ त्यही नै हामीले चाहिँ उहाँहरूको लागि कोसेली रेडी गरेको छौँ है।
होइन। अब यस्तो पनि हो, अब यस्तो पनि हो, किन भन्दाखेरि चाहिँ हामी अहिले नै दिनुपर्छ भन्ने कुरा पनि छैन। बिस्तारै हामी कार्गो गरेर आदान प्रदान गर्ने कार्यक्रमहरू पनि भइ नै रहन्छ होइन। हामी जति सक्दो दिन्छौँ, अब समयले भ्याएसम्म हामी अब एट्याचमा रहि नै हाल्छौँ। सो त्यही नै हो।
ल ल ल आमा छोरी चक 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 होइन।
के रहेछ यहाँ चाहिँ दाइले पठाउनु भएको रहेछ है, इटरीबाट हाम्रो साइलो दाइले पठाउनु भएको सामान हो होइन।
यो चाहिँ हाम्रो दाजुले पठाउनु भएको, डमर दाजुले पठाउनु भएको हो। ओ my God, packing स्याकिङ छ त के हो यस्तो यो?
What is this आमा?
वा कान्छी छोरी,
यो चाहिँ दाइले पठाइदिनु भएको।
यो चाहिँ हाम्रो दाइले उता धरानबाट पठाइदिनु भएको, इटलीबाट।
सम्झिनहरूको लागि के हो
के हो त्यो?
यो चाहिँ हाम्रो उसले अरे सोल्टीले सोल्टीलाई अरे क्या, मतलब यति धेरै माया बसेको छ हाम्रो सानो ए निकुञ्ज हुनुहुन्छ है।
ए अहिले नखोल्दैन यतिकै दिनुपर्छ।
निकुञ्जलाई चाहिँ मैले दाइले भन्दै हुनुहुन्थ्यो, हाम्रो निशान दाइको छोराले चाहिँ निकुञ्जलाई मेमोरीको लागि के पठाएको अरे एउटा।
ए
त्यो त यो त भरे त भनेर दिनुपर्ने रहेछ।
ए वहीँ देखाएर दिनुपर्ने
हजुर दिनुपर्ने
ए ल
भयो, नखोलौँ अब हामी।
रहेछ है। सो के छ भने अब यहाँ अब चाहिँ दाइको चिनो हो है, दाइकै चिनो हो भनेर अब के
अनि अरू
यो दाइको तर्फबाट पठाउनु भएको कोसेली हो।
ए यो खोर्सानीहरू रहेछ है, यो अकबरी खोर्सानीहरू रहेछ।
खोर्सानीहरू अकबरी,
हजुर
तपाईँले गुन्द्रुकहरू
के हो? गुन्द्रुक, गुन्द्रुक
त्यो गुन्द्रुक रहेछ। हजुर त्यो गुन्द्रुक रहेछ। अनि यो छ।
गुन्द्रुक यहाँनिर अचारहरू पठाउनु भएको छ।
तिमीले पनि लालिपप खाइदिएको?
ल ए यो चाहिँ हाम्रो दाजुले पठाउनु भएको होइन।
के अचारहरू त्यो?
टिपिकल गाउँको त हो नि होइन,
हजुर
अँ गाउँको।
गाउँले खोसेलीहरू।
गाउँले
अब हाम्रो चाहिँ यता छ के के छ त्यहीँ राखिदेऊ।
के
त्यो निकुञ्जलाई त भनेर दिनुपर्ने रहेछ। र हाम्रो यतातिर रह्यो, हामीले चाहिँ यो कुरा भिडियोमा नि भनिरहेकै छौँ र हामीले मेरो तर्फबाट नि यो चाहिँ दिव्या र विकल्पले किनिदिएको हो, उनीहरूलाई म राख्छु। हामीले चाहिँ यो भोजपुरबाट हाम्रो
के हो त्यो चाहिँ?
भोजपुरको
उहाँहरूले विश्वास गरेर एउटा आफ्नो छोरीलाई, आफ्नो भान्जीलाई, आफ्नो जे होस् छोरीलाई विश्वास गरेर आफ्नो मुटुको टुक्रालाई चाहिँ भोजपुर भन्ने ठाउँमा उहाँहरूले त्यति टाढादेखि
यति टाढादेखि होइन नेपाल आएर
Oh my God, look at this guys.
Bhojpur भन्ने
Oh my
यो चाहिँ Bhojpur हाम्रो
Bhojpur
God.
प्रख्यात चिनारी हो होइन, यो चाहिँ भोजपुरे खुकुरी होइन।
Wow.
अनि उहाँहरूलाई चाहिँ भोजपुर भन्ने ठाउँमा दिनुभएको भएर चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो सम्धिज्यूहरूलाई यो चाहिँ हाम्रो बिल छ।
बिल छ त यसको चाहिन्छ नि।
यो चाहिँ के हो भने होइन, यो दाब भयो हुन्छ अरे, बिल चाहिँदैन अरे, दाब भयो भने चाहिँ बिल चाहिँदैन अरे।
किन बिल?
यो
जस्तै यो चाहिँ हाम्रो सम्धिनीज्यू पुनमको घरमा
के बेच्न मिल्छ
बेच्ने हो र भनेको बिल जस्तो कुरा पनि होइन।
तपाईँ किन बिल चाहियो त?
चाहिँदैन,
बिल त एयरपोर्टमा यो हतियार जस्तो कुराहरू चेक गर्नु पऱ्यो नि त।
होइन, दाब भयो भने हुन्छ अरे। यो छ नि, यो चाहिँ हाम्रो पुनमको घरमा मम्मी पुनम सम्धि सम्धिनीको जिउमा यो रहन्छ एउटा होइन अठ्यात।
ए हो, ए
अनि यो चाहिँ हाम्रो मामा, हाम्रो मैसिस मामाको घरमा सम्धिज्यूको पुनमको मामा र हाम्रो सम्धिज्यूलाई यो रहन्छ।
ए
र यो चाहिँ हाम्रो जिग्री सम्धिज्यू विजय सम्धिज्यूकोमा
ओ my God. मुटुको टुक्रा हो क्या हजुर।
टाढै पऱ्यो नि क्या।
अहिले चाहिँ होइन, यो एउटा चिन्ह हो। यो चिजहरू हामी नदेखाउँ हतियार होइन, तर यो हाम्रो भोजपुरको उहाँहरूले आफ्नो छोरीलाई जुन ठाउँमा दिनुभएको छ यो चाहिँ हाम्रो चर्चित हो। हाम्रो भोजपुर चाहिँ खुकुरीले चिन्नुहुन्छ, हाम्रो पहिचान भनेको यो हो।
पहिचान भनौँ।
यो तिनवटा लिइदिएको छौँ। मेरो तर्फबाट चाहिँ दाइ र यो डमर दाइ र मैले चाहिँ भोजपुरमै किनेको थियौँ, तर हामी काठमाडौँमै गएर
उहाँलाई थाहा छैन।
उहाँहरूलाई थाहा छैन, तर हामी भन्नु चाहिँ भनेको छौँ।
ए
अब उहाँहरूले रहर गर्नुभएको थियो भोजपुर पाउँदा ए यो त खुकुरीको प्रख्यात रहेछ है भन्नुभएको थियो। र हामीले चाहिँ होइन ठिक छ सम्झियो, केही छैन, हामी छँदैछौँ नि भन्नुभएको थियो।
हजुर।
र हामीले चाहिँ उहाँहरूको लागि किनेको छौँ। यो चाहिँ दिव्या र विकल्पले अनबक्सिङ गर्छ है त।
सरप्राइज गिफ्ट हो यो चाहिँ। हामी यो बुढाबुढीको पार्टी हो।
अँ।
यो हाम्रो भेनाजुको भेनाजु अब भनौँ न दाजुहरूको तर्फबाट यो चाहिँ हाम्रो खुकुरी चाहिँ हाम्रो भोजपुरको एकदमै स्पेसल प्योर चिनो क्या। अब यो चाहिँ खुकुरी भनेर चिनिन्छ नि त। अनि यसो साथीहरू, अनि अर्को चाहिँ यहाँनिर हामी नेवार हो नि त। नेवार भएपछि अब नेवारी बुहारीलाई पनि त नेवारी पार्नु पऱ्यो नि त।
नेवारी बुहारीलाई
त्यो भएको भएर चाहिँ यहाँ
नेपालमै राखेर फोटोसुट गरिदिने सोचाइ थियो, अब सम्भव
ए
भ्याएन फेरि
भएन होइन।
दुईजनालाई है
हजुर,
नेवारी लाएर।
भ्याएन नि त, टाइम छैन।
यो चाहिँ नेवारी ब्लाउज अनि चाहिँ नेवारी साडी हो कि यो चाहिँ पुनमलाई।
हाम्रो बुहारीले पनि अमेरिकामा गए पनि नेवारी हो भन्ने कुराको चाहिँ पहिचान झल्किराखोस् भन्ने हिसाबले हो।
बेलुका डिनरमा चाहिँ यही लगाऊ भन्नु
होइन हजुर।
ए होइन, साडी लाएर के जानु, साडीलाई के देखाउने?
अनि अब फेरि अब हामीले एउटा कुरा अहिले चाहिँ उ गरेको छ भने हामीले बुटिकमा अर्डर दिएको थियो, मम्मी र माइजूलाई पनि भन्दै गयो हुने रहेछ जस्तो फिल भइरहेको छ मलाई चाहिँ है।
मैले पनि त्यही भन्नु सोचेको, फेरि उहाँहरूले चाहिँ फेरि तामाङ ड्रेस चाहिँ गरिसक्नु भयो भन्नुभयो।
हुन चाहिँ
अनि
हजुर ठिक छ।
पुनमले चाहिँ रहर पनि गरिरहेको थियो, अनि उहाँहरूले फेरि लाउनु हुन्न जस्तो पनि लाग्यो। यो चाहिँ अब हाम्रो भटमास हो है साथीहरू, अर्ग्यानिक गाउँको भटमास हो होइन। यो भटमास राखिरहेको छु मैले चाहिँ। अनि त्यसपछि भएर रह्यो यहाँनिर
कति धेरै पाउ,
हामीले चाहिँ पाउहरू नेपालबाट किन्यो भने ठिकै छ नि होइन।
यो चाहिँ पाउहरू हो, यो चाहिँ हाम्रो नेपालमा बनेको पाउ हो।
यति धेरै पाउहरू छ साथीहरू है।
यो सबै यही बनेको हो कि, यो चाहिँ यही बनेको नि यस्तो मिठो छ कि यहाँको फेरि एकदमै अर्ग्यानिक, अनि त्यसपछि यो के भन्छ एकदम हाइजेनिक मेन्टेन गरेर बनाएको होइन, एकदमै राम्रो छ कि यो हो चाहिँ
यो चाहिँ बनाउने ठाउँबाट लिएर आएको क्या दिदीहरूले चाहिँ।
बनाउने ठाउँबाट लिएर आएको हामीले। यो टन्नै छ यहाँनिर।
ए सबैजनाहरूले
अब उहाँहरू चाहिँ अब धेरैजना हुनुहुन्छ नि त, त्यो भएको चाहिँ सबैजनाको लागि चाहिँ हामीले
सबै एउटा एउटा पुगोस् भनेर यो चाहिँ सबैजनाको लागि लिएको छ साथीहरू यो चाहिँ होइन।
यहीँ लगेजमै राखिदियो हुन्छ।
सबै लगेजमा मिलाएर हालिदिनु कि है, लगेज लिएर जाँदा हुन्छ नि त।
ए अँ है के रहेको छ देख्न सक्नुहुन्छ। यो हो मासु होइन, यो सुकुटी, सुकुटी हो यो चाहिँ होइन, सुकुटी छ यहाँनिर, सुकुटी रह्यो।
सुकुटी
यो चाहिँ सुकुटी
यो एकदम प्योर के भन्छ सुकुटी यहाँनिर रह्यो सुकुटी।
अब घरमा गर्न त पोसिबल थिएन, तर हामीले किनेर लिएर आएको।
घरबाट नि आछ, घरबाट नि आछ होला, यहाँ
हजुर घरबाट पनि ल्याइदिनु भएको छ।
ए घरबाट
छ होला
यो के हो यसलाई के सुर्पी पनि
छुर्पी।
छ। यो भयो के भन्छ यसलाई, पुस्तकारी, पुस्तकारी
पुस्तकारी ए होइन पुस्तकारी यो के हो?
पुस्तकारी
पुस्तकारी हो, पुस्तकारी त।
यहाँनिर चाहिँ अब छुर्पीहरू छ कि, यो चाहिँ अब हाम्रो नेपालमा पाउने अर्ग्यानिक चिजहरू हो नि त यिनीहरू भनेको चाहिँ। उहाँ त अब बाहिर त एकदमै चिज हुन्छ नि त यो पुस्तकारीहरू, सब झोला पनि निकाल्नु पर्ला कि है, खानु आएको हुनुहुन्छ नि त।
सब
सबैलाई भाग पुगोस् भनेर चाहिँ हामीले सँगै लिएर आएको छौँ। त्यो मासु यो चाहिँ काँचै खान पनि मिल्छ है मासु। के हो यो चाहिँ हामीले, किनभने अब डब्बामा भएन भने त सबै फुटेर धुलो हुन्छ नि त, त्यो भएको भएर चाहिँ। यसमा के छ हौ, म र विकल्प हतार हतार गरेर लिएर आएको नि, पानी परेर आधी हुडी बतास चलेर फेरि आमा।
ए त्यही नि आमामामा पानी ठुलो परेको थियो। आमामा अझै
अझै यो यति खाने हो, काप्रे नखाने यति खाने हो। अनि यहाँ रह्यो अचार पनि छ हाम्रो, यो चिकन अचार, अनि त्यसपछिबाट यो टिमुरको उनीहरूले मन पराउँदो रहेछ होइन,
अचार रहेछ, मासुको अचार, बकको अचार रहेछ।
बफ अचार, बफ अचार।
अनि चाहिँ हामीले जाँदैछ युएसए, तर जान्छ कि जाँदैन उहाँहरूलाई चाहिँ सबै दिन्छौँ होइन। अब उहाँहरूले चाहिँ अब के भन्नुहुन्छ है। अनि अब हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ हामीलाई थाहा भएको कुराहरू चाहिँ यति लिइदिएको छौँ हाम्रो नेपालमा पाउने अर्ग्यानिक होइन, किनकि अब यो अमेरिकामा नि नपाउनु त पाउला त पाउला, तर यो चाहिँ छुट्टै टेस्ट हुन्छ नि त।
यहाँको जस्तो टेस्ट हुँदैन नि त उहाँले जस्तो।
हामी भरे ह्यान्डओभर गर्छौँ होइन त दिव्या?
हजुर हजुर हजुर, यो सामानहरू चाहिँ सबै हामीले वहीँनिर लगिदिनु लागेको होटेलमा, किनभने उहाँहरूले प्याकिङ गर्दै हुनुहुन्छ नि त।
भरे ह्यान्डओभर गर्छौँ होइन त?
प्याकिङ गर्दै हुनुहुन्छ नि त,
अनि प्याकिङ गर्दा गर्दै हामीले पनि दियो भने उहाँहरूले सजिलो गरेर सबै गर्नुहुन्छ नि त, सजिलो हुन्छ।
उहाँहरूलाई प्याक गर्नु पनि सजिलो होस् भनेर अब हामी चाहिँ सुटकेसमा हालेर सबै सामान लिएर जान्छौँ होटेल होइन। उहाँहरूले बेलुकाको लागि डिनरको लागि पनि बोलाउनु भएको छ। सो अब हामी चाहिँ सबै सामान पनि लगिदिन्छौँ भनेर सोचिराखेको छौँ।
साथीहरू होइन, अनि हामीलाई चाहिँ के लागिरहेको भने कस्तो नरमाइलो फिल पनि भइरहेको छ होइन, किनभने अब हामी चाहिँ अब कहाँ कहाँ घुमाउनु भनेर सोचिरहेको थियौँ कहाँ अब यहाँनिर अझ हामीले यहाँनिर चिडियाखाना जू पनि लाने भनेर सोचिरहेको थियौँ, तर टाइम भ्याएन आज लाने भनेको। तर उहाँहरूको प्याकिङ कागजपत्रहरू के के मिलाउनु पर्छ नि त, त्यो भएको भएर चाहिँ अब हाम्रो यहाँ भक्तपुर दरबार स्क्वायर हामी बसेको मेन ठाउँधरि घुमाउनु पाएको छैनौँ कि उहाँहरूलाई। अनि कस्तो नरमाइलो लागिरहेको, मजाले घुमाउनु पनि पाएन, काठमाडौँ एरियाधरि मजाले घुमाउनु पाएन भने जस्तो फिल पनि भइरहेको छ होइन। ठिकै छ, अब त बाटो खुल्यो नि त, अब त उहाँहरू आइरहनुहुन्छ होला। अब नेक्स्ट टाइम चाहिँ हामी जू लान्छौँ, अनि हाम्रो नजिकतिरको भनौँ न काठमाडौँको अलि स्पेसल ठाउँहरूतिर लान्छौँ भनेर सोचिरहेको थियौँ, तर लान भ्याएनौँ। अब उहाँहरूलाई सरी भन्न चाहन्छु यो भिडियो मार्फतै, अहिले भेटेर पनि भनौँला। अनि मैले हिजो पनि कुरा गरिरहेको थिएँ होइन, ठिकै छ, अब हजुरको पनि बच्चाहरू छ, सानो सानो बच्चाहरू छ, धन्न तपाईँले गरिरहनु भएको छ भन्दै हुन्थ्यो कि उहाँहरूले पनि। अनि अब सानो सानो बच्चाहरू, त्योमाथि बिरामी, नयाँ मान्छेहरू देखेर पनि होला नि त, अनि बिरामी त्योमाथि रुगाखोकी ज्वरो पानी परे त्यस्तै, ओहो यस्तो बच्चाहरूले
त्यो मौसमले गर्दा नि वेदर चेन्ज हुने बेला पनि भयो नि त, त्यो कारणले गर्दा नि बच्चाहरू बिरामी भयो कि पानीको कारणले।
गरेर अनि घरमा त्यहाँ रुवाबासी भएर बच्चाहरूको सन्चो नभएर त्यतिमाथि हो।
अनि रुने कार्यक्रम पनि एकदम धेरै भइरहेछ है हाम्रो घरमा है।
एकदमै धेरैजना मलाई एउटा क्वेसन चाहिँ धेरै एभ्री भिडियोमा कमेन्ट गरिरहनु भएको देखेँ होइन। एउटा प्रश्न के, तपाईँको माइलो दाइ खोइ, माइलो दाइको फ्यामिली खोइ, फ्यामिली खोइ, माइलो दाइ खोइ खोइ ल भन्नु।
ए माइलो दाई, ए माइलो दाईको चाहिँ छोरा आउनु भएको थियो डेभिड भन्ने, हजुरहरूले देख्नुभयो होला, अस्ति बिहेमा आउनु भएको थियो।
उहाँको चाहिँ सिङ्गल चाइल्ड हो है एउटा,
अनि माइली भाउजू फेरि घर सम्हाल्नु पऱ्यो, उहाँहरूको चाहिँ घर बन्दैछ माइलो दाईको चाहिँ, अनि कोही हुनुहुन्न, घर
कोही हुनुहुन्न नि त।
मैले
बन्दैछ। अनि दाई चाहिँ हाम्रो टिक्क लगाएर
के गर्नु साथीहरू, नेपालमा अब हामी नै विदेश जानुपर्ने अवस्था आइसकेको छ। हाम्रो घरको एक न एकजना त विदेश जानु भएको नै छ है।
तर हामीले दाई बाहिर जाने बेलामा हामीले भिडियो बनाएको थियो, अब कतिजना याद नगर्नु भयो होला होइन।
कसैले याद गर्नु भएन होला कि सबै दाईहरू जानु हामीले भिडियो बनाएको हुन्छ, तर उहाँहरू जानुभएको धेरै भयो नि त।
अनि माइलो दाई जाने बेला पनि हामीले भ्लग त बनाएको थियौँ।
अनि हाम्रो माइलो दाई हुनुहुन्छ विदेशमा, अनि हाम्रो माइली भाउजू हुनुहुन्छ घरमा, घर रुङ्ने मान्छे पनि चाहियो, कोही पनि हुनुहुन्न, उहाँहरू दुईजना मात्रै बस्नुहुन्छ नि त। अनि छोरा एकजना मात्रै छ। सो त्यो कारणले गर्दा माइली भाउजू बिहेमा आउनु भएन, हाम्रो दाई चाहिँ परदेशी हुनुहुन्छ है।
अब कति वर्ष, एक वर्षपछि आउनुहुन्छ होला है, एक दुई वर्षपछि सायद आउनुहुन्छ।
त्यो अस्तिको वर्ष आउनु भनेको अनि आउनु भएन, अब अहिले आएर के गर्नु नानीहरू भन्दै हुनुहुन्थ्यो, अनि पछि आउँछु भन्दै हुनुहुन्थ्यो। सो अब हामी चाहिँ हजुरहरूको प्रश्नलाई मैले उत्तर दिएको है।
ल ल कापे, यो सुटकेस भर्नु पऱ्यो है, एनी how, फेरि भरिएन भने कहाँ लगेर खोज्नु त होइन।
भर्नु
ल है, सम्झिदिन्छु, अब के गर्नु, हामीले सबको हामीले कसरी अब
भयो नि त। हजुरहरूले हामीलाई लुगा भरेर दिनुभएको थियो, लुगा ब्यागहरू हामीले चाहिँ खाने
लुगा भरेर दिनुभएको थियो। अब यो सुटकेसमा चाहिँ हामी चाहिँ खानेकुराहरू भरेर दिन्छौँ होइन। अब लुगा कपडा त फेरि हजुरलाई चित्त नबुझ्ला होइन, कस्तो के होला, साइज नमिल्ला है।
उहाँहरूले साइज नमिल्दा होला, चोइस नमिल्ला भनेर सोचेको है।
के के अचार हो यो, मायाको कोसेली अचारहरू अमेरिकामा छिर्ने हो कि नछिर्ने हो थाहा छैन, ठिकै छ, अब छिरे पनि नछिरे पनि।
प्लेनबाटै गेट आउट गर्ने हो कि के गर्ने थाहा छैन है।
प्लास्टिकमा ऱ्याप गर है।
अब हामी दिन चाहिँ दिन्छौँ, अब छिर्छ कि छिर्दैन, अब छिरेन भने अब हामी छँदैछौँ नि, के छ र।
हामी छँदैछौँ नि अरे लास्टमा।
ए सम्झिदिन्छु, भएन भने यतै रिटर्न ब्याक। ल यसरी मजाले अब अझै वहाँनिर प्लास्टिकमा मजाले कभर गर्नु पर्ला थियो।
त्यो भयो त्यो अचारहरू त।
यो अचार म अर्को अचार पनि लिएर आइदिन्छु यहाँनिर।
यता पनि छ, यता पनि छ।
यहाँ यो टिमुरको अचार, यहाँ पुनम कुमारी पनि।
टम्टुको अचार पुनमले खान्थ्यो होला।
ए मुलाको अचार पनि छ, मैले यता बनाइदिएँ।
ए मुलाको अचार पनि बनाइदिनु। मुलाको अचार चाहिँ दिव्या के भन्छ पुनमलाई चाहिँ एकदम धेरै मनपर्ने मुलाको अचार चाहिँ। अनि हामीले त्यतिखेर हतार हतार काटेर सुकाएर दिव्याले मोलेर बनाएको थियो होइन। मुलाको अचार भयो दिव्या?
झोला मजाले बाँध्नुपर्छ होला नि।
अब यसमा तेलमा हालिदिनु पर्ला है, तेल हालिदियो भने त्यो चुहेर होला। ल अब यो सम्झिन्छु उहाँको तेल तताएर तोरी तेल झ्वाइँ पार्नु होला।
भन्नु। सो गाइस, अब यो चाहिँ हाम्रो टिमुरको अचार, चिकनको अचार होइन, अचारै अचार यति धेरै, किनकि उहाँहरूले हाम्रो बुहारीलाई चाहिँ अचारहरू एकदम धेरै मन पर्दो रहेछ कि, अनि हामीलाई पनि सफ्ट हुने गरी अचार खाँदो रहेछ है। त्यही भएर हामी चाहिँ अचारै अचार पठाइदिनु लागेको छौँ है। यो चाहिँ के को अचार रहेछ?
यो चाहिँ तेल पोखा रहेछ के हो, मुला जस्तो लाग्यो, मुला खोर्सानी, मुला खोर्सानी, मुला खोर्सानी हो।
एउटा झोला त दिँदा ऊ त्यहाँ तल छ झोला, त्यसमा बाँध्नुपर्छ।
प्लास्टिकहरू यता छ, प्लास्टिकमा हाल है, सबै लगेज बिग्रिन्छ।
यो फुट्ने सामानहरू के गर्नु पर्छ, फेरि टुक्रा टाक्यो भने फेरि बर्बाद हुन्छ।
त्यो फुट्ने चाहिँ तल राखेको हुन्छ।
यही दिनु दिपा,
के
यस्तै दिनु न।
ए
कुकिजहरू चाहिँ माथि राखेको हुन्थ्यो, फुट्ने हो कि?
होइन, फुट्दैन यिनीहरू किन सुक्नेर हल्कै छ नि त।
ए
ल यो भारी चिज राखेको। अनि अब हामीले मासु पठाइदिएको छौँ। अब यो हजुरहरूले कति 3 महिनासम्म जस्तो खान मिल्छ भन्नुभएको छ उहाँहरूले। अनि 3 महिनासम्म यसो घाममा सुकाउँदै खानु होला, झुस लाग्दाखेरि घाममा सुकाउँदै खानु। अनि हाम्रो के भन्छ निलु कि को पनि हुनुहुन्छ त सानो मम्मी,
ए
हजुर, सम्धिनी
ए निलु हजुर
सम्झिनु,
सम्धिनी नै हो।
अर्को पनि सम्धिनीज्यू हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ होइन, उहाँले पनि अब हामीलाई सम्झेर गिफ्ट पठाउनु भएको थियो होइन।
सम्झिनु।
सो हजुरको लागि पनि पठाइदिएको छौँ हामीले अलिअलि खानु होला।
सबैजना सेयर गर्दै खानु होला।
पाउहरू पठाइदिन्छु, मनपर्छ पर्दैन उहाँहरूलाई चाहिँ
पाउहरू अब हजुरलाई मनपर्छ पर्दैन, छुर्पीहरू पठाइदिएको छौँ। अब यो
पाउ। अनि यस्तो डल्लो डल्लोहरू पठाइदिएको छौँ है, नेपालको खुर्सानी पुष्टकारी।
अनि यस्तो यो के भन्छ यसलाई पुष्टकारी, यो चाहिँ एकदमै मिठो छ है। हजुरले एकचोटि खानु भने पल्किनुहुन्छ, पल्किनु भयो भने पनि टेन्सन नलिनु।
ल्याए पनि फेरि नफालिदिनु नि, फेरि हाम्रो मायाले भए पनि खानु पऱ्यो, चाख्नु पऱ्यो।
अनि मिठो लाग्यो भने चाहिँ अब हजुरहरूले भन्नु होला, कुरियर गर्दैछौँ नि हामी के छ र। ए फेरि किनेको दामभन्दा पनि धेरै कुरियर लाग्दो रहेछ है। ठिकै छ,
मन पऱ्यो भने भन्नु होला, हामी कुरियर गरिदिन्छौँ।
कुरियर गर्दैछौँ
हाम्रो अरू अरू सम्झिनेहरू पनि हुनुहुन्छ होइन, अनि उहाँहरूको लागि पनि हो। अनि सबैजनालाई सबैजनालाई
सबैजनाले सेयर गर्दै हुनुहुन्छ।
सबैजनाको लागि हामीले पठाइदिएको छौँ, बारेचोटि खानु होला।
अचार दिपा यो झोला, ऊ त्यो एउटा प्लास्टिक, ऊ त्यो झोला त्यो झोला राख्नु।
ए यो पनि छ त, के छ यसमा? यो पनि निकालेर त्यहाँ ल्याएर हालेर पायो भने त यो त काट्यो। कसरी भने यस्तै यस्तै हो होइन, अब माया गरेर पठाइदिएको छौँ। अब हजुरलाई मनपर्छ पर्दैन, मन नपरे पनि।
साथीहरू, यो चाहिँ यस्तो हो। राहुल सुजु, ए सुजु रे, सुजुलाई काम अराउन नपारेन, मुख जिब्रो लटपटी राखेको।
ए के हो त्यो?
डल्ले खोर्सानी,
ए यो त फ्रिजमा राखेपछि कति महिना त बिग्रिँदा पनि बिग्रिँदैन हौ यो त।
यो चाहिँ डल्ले खोर्सानी हो, अर्ग्यानिक डल्ले खोर्सानी राखेको छ।
आमामामा, यो नेपालको चाहिँ तर उहाँहरूले चाहिँ सब प्रायः जसले पनि हाम्रो कल्पना दिँदैन भन्दा थियो, नेपालमा जस्तो खानेकुरा चाहिँ कहीँ पाउँदैन टेस्टी भन्दैछ क्या, बाहिरको खासै टेस्टी हुँदैन नि त।
यो पनि पठाइदिनु भएको थियो।
त्यो नि झोला निकाल। अनि नेपाल खानेकुरा चाहिँ लास्टै मिठो हुन्छ भन्दै त्यो बक्सको अचार चाहिँ मासु चाहिँ मासु नै मासु हुनुभयो, मोटा पनि भयो सम्झिदिएको।
नेपालको खासै खान खोज्नु भएको थिएन, अब अमेरिका गएर चाहिँ नेपालको खानेकुरा खानु पर्यो सम्झी सम्झीहरूले।
पोर्कै पोर्क थियो लागेर अर्को थियो।
दिपा यो उहाँहरूलाई फेरि पोर्क मन पऱ्यो भने हामीले दिनकै पोर्क दियौँ कि वाक्कै हुनुभयो होला हौ। छ्या,
उहाँहरूलाई त डाइरिया नि भयो नि।
उसले झोला पनि दिपा यो राखेको थियो, चुहिएला फेरि।
ल यो पनि यो भर्खर।
पाउ पनि यति धेरै म पठाइदिएको छु होइन, सबैजना खानु होला। यहाँ ठुलो ठुलो अमिलो चासो परेको होइन, कस्तो मिठो मिठो छ हौ पाउ त।
अनि अब हाम्रो सम्धिज्यू पनि हुनुहुन्छ नि त, पुनमको बुवा।
हाम्रो
सम्धिज्यू हजुरको लागि यहाँ दाँत तिखारेर राख्नु होला।
क्राइङ कस्तो मेरो हड्डी भाँचिन्छ कि कमलो छ कि के छ थाहा खाएर हेरे हो तैँले?
दाँत त धारे लानुपर्छ, तर कमलो छ नि, सबै कमलो छ, साह्रो खाएर हेरेको मिठो छ, कमलो छ।
ए हो, कहाँ खाएर हेरे?
उहीँ हो फोडेको पनि पाउँछ त ठुलाले।
हामीलाई त दिएन त।
अनि हामी बाटो बाटो खाँदै खाँदै आयो नि त, कस्तो हामीलाई पनि दिएन हो।
सम्झिज्यू, अनि यस्तो हामीले त यो दाँतलाई एक्सर्साइज हुने यस्तो खानेकुराहरू पठाइदिएको छु। यो हड्डी चाहिँ काममा जाँदाखेरि एउटा टोक्दै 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 जानु होला होइन।
त्यसलाई उसले ऱ्यापिङ गर त, उसले उतो पेपरले, उतो पेपरले, न्युज पेपरले हो त्यसले।
यसलाई ए अँ है पत्रिकाले कल्पनाले त्यो काममा जाँदाखेरि खानुहुन्छ भनेर प्याकेट प्याकेट लगाइहाल्यो यस्तो।
ए हो, त्यो काममा जाँदा हजुरहरूलाई पनि अब बिचरा उहाँहरू त बिहान केही नखाइ जानुहुँदो रहेछ नि त। त्यही विशेष त्यसकै लागि हो है पुष्टकारी। अनि यो काममा जाँदाखेरि बाटोमा टक्क फर्केको बोकेर हिँड्ने दुई तिनवटा, अनि एउटा एउटा
सम्धिज्यूहरूले पुष्टकारी त कति कति उतैबाट कार्गो पनि गरिसक्नु भयो।
ए कति कार्गो पनि गरिसक्नु भएको छ, थाहा भएन नि त हामीलाई, थाहा भयो भने त हामी नि कार्गो गर्दै हाल्थ्यौँ नि त हो। के साह्रो सम्धिहरू फेरि नभने सुटुक सुटुक सटक सुटुक गरेर बाहिर सबै प्याकिङ गरेर उहाँहरूले त पुरै कार्गो पो गरिसक्नु भएछ हौ।
भने खोइ गरिसक्नु भएछ। यति छ अचार हेर त, हामीलाई केही थाहा भएन त।
बिस्तारो है।
म त अस्ति भर्खर थाहा पाएको त नि अब छुर्पीहरू कति सामान त उहाँहरूले त उ पो गरिसक्नु भएछ, पुरै गरिसक्नु भएछ। त्यो पनि हुन्छ त कार्गो।
हो त्यहाँभित्र हाल है खुकुरी। ल यो चाहिँ खुकुरी फुट्ला है, अटेन भने त्यसमा पनि नगर, अर्को पनि लगेछ।
अर्को यत्रो पोका गुन्द्रुक पनि छ, यो गुन्द्रुक पनि अब मजाले पखालेर झोलाएर तरङ्ग झोलाएर
कहिलेकाहीँ के के भयो भने गुन्द्रुकमा झोलाएर खानु होला।
ए
हाम्रो याद
याद आयो भने
कखनो आयो भने रेसिपी चाहिँ सोध्नु होला, म सर्लक्क मेसेज गरेर पठाइदिइहाल्छु।
त्यो एउटा पनि यहाँको मात्र
के हो पठाउनु ल।
अट्छ अट्दैन हेर न पहिले।
अर्थ अर्थ यसलाई अटाउनु पऱ्यो नि त।
हामी कसरी जाने हो?
हजुर अब जानुपर्छ,
हामी कसरी जाने हो?
अब जानुपर्छ। अब हामी पनि यहाँनिर खाना डिनरको लागि बोलाउनु भएको छ। अब
गिफ्ट पनि ह्यान्डओभर गर्नुपर्छ आजै।
जानु पऱ्यो नि खाली पेट।
राम्रै भएर जानु पऱ्यो नि त। अब यहाँ
ए माथि राख्नु।
ल अब हाम्रो कोसेली चाहिँ यही नै हो साथीहरू।
केही छिटो प्लास्टिकको एउटा
नानी के पठाउने के पठाउने भनिरहनु भएको थियो यहाँ धेरै भ्युवर्स होइन।
पर पर ऊ त छुट्ला सोल्टीको
ए यो स्पेसल यो भित्र चाहिँ के होला भनेर म यहाँ सोचिरहेको छु होइन।
ओहो बा, यो त्यो त हातै लाने होला हौ, यहाँ छिर्दैन
जाने बित्तिकै त्यो बाबुलाई खोल्न लाउनु पऱ्यो।
झोला, ऊ त झोलामा राख न, झोलामा डेनीमा, त्यो डेनीमा राख हो।
झोला त तिमी यहाँ पाइन्छ, त्यो हात बुझ्दैन।
ए हिजो छुट्टै सही हो सही।
छुट्टै हाल्नु भारी।
जाने बित्तिकै त्यो बाबुलाई चाहिँ सोताङ खाताङ पारिहाल्नु।
सोल्टी फेरि बाटोमै छोडेर जाला।
उनीहरूको कहाँ सोल्टी ग्याङ भए पुरै ग्रुप छ, सोल्टी ग्रुप छ।
सोल्टी ग्याङ भएर केही छैन।
कस्तो भारी
अटो त अट्छ नि, फुट्दैन नि।
यो चाहिँ पुऱ्याइदिइहाल्नु पायो हुन्थ्यो।
होइन अहिले पुर्याउँला, आज बेलुका त जाने हो नि, अब भोलि उहाँहरू जाँदै हुनुहुन्छ, आज बेलुका त हामी जानुपर्छ नि।
ला अटेनै के हो
बिस्तारो है, बिस्तारो है।
बिस्तारै।
भएन।
हो त लगेज गर,
धन्न सुटकेस अट्यो कि दुई सुटकेस दिनुभएको थियो, हामीले त एक सुटकेस दिनुभयो।
अरू पनि छ नि बाहिर।
भारी छ हौ लास्ट।
ला के गर्नु त हौ
अट्छ हो, अट्छ अट्छ, बिस्तारो गर, अट्छ।
अर्थ अर्थ कापे थिच थिच बाटो थिच।
हुँदैन नि त हौ, लगाएन के दिन।
ल ए ढुङ्गा ल्याउनु भयो भनेर भारी त निकै छ त हौ कापे, साँच्चीकै भारी हो।
हो, ढुङ्गाबाट सब पठाइदिइहाल्यो नि क्या।
समीर त के हो ढुङ्गा सुङ्गा पठाइदिनु भयो क्या भन्नु होला है। आमामामामा साँच्चै भारी छ त हौ।
अनि त्यो कपडा हालेको हो पुनमको
कपडा सपडा सबै हाल्यो।
कपडा सपडा सब हाल्यो।
त चाबी लगाइदिए एक दुईवटा चोक्टाको हट्यो भने
कहाँ लगाइदिनु अब हामी लिएर जाने के साथमा?
मुसाले लाग्ला लगाइदिरहेन।
होइन, चाबी लगाइदिइराख न, चाबी लगाइदिइराख।
उहाँहरूलाई खोलेर हेर्नु भन्नुपर्छ क्या सरप्राइज
बियरसिङमा चाहिँ नआउनु होला है फेरि।
भन्छ। ए
ल यो चाहिँ गिफ्ट चाहिँ हाम्रो चाबी लाग्यो होइन त, अब ताला लाग्यो।
ए सम्हालेर।
सो साथीहरू अब चाहिँ हामी रेडी पनि हुन्छौँ भने काफी। अब उहाँहरूलाई चाहिँ अब कोसेली सोसेली पनि लिएर जान्छौँ। अनि अब डिनरको लागि पनि बोलाउनु भएको छ। अनि अब हामी चाहिँ यसो रेडी सेडी हुनु पऱ्यो।
उहाँहरूको चाहिँ फ्लाइट भोलिको छ है,
कति बजेको हो?
भोलिको फ्लाइट थियो नि त उहाँहरूको, अनि सबै प्याकिङहरू गर्दै हुन्छ नि त। अनि अब ए नभनिकन
कति बजेको फ्लाइट?
बेलुका।
जाउँ न हामी अब टक्क लगाएर अनि त्यसपछि
यति खालि नभनेको त गएको हुँदैन।
हिँडेर मन नभनिकन गएको थिएँ, उहाँहरू सुतिरहनु भएको रहेछ कि।
ए
अब नभनी जाने हो।
साथीहरू बुढाउनु पनि नसकिन्छ त हौ, के यस्तो यो बिचो
त्यो भारी न भारी छ त है।
ठिकै छ, यो चाहिँ हाम्रो
चाबी यहाँ छ र फेरि जाँदा बिर्सिनु होला र
ए त्यो चाहिँ लान बिर्सेर नि फेरि काहीँ
नभए फोर्नुहुन्छ नि उतै गएर,
तपाईँ के लुगा लगाइजाने हो? पर्समा राख्नु त्यो साथ फेरि बिर्सेर।
लुगाको टेन्सन पर्छ। त्यहीँ होस् न, अहिले म बोक्छु, म सम्झिन्छु।
अहिले सम्झिनु जसले भए पनि त्यही झोलाभित्र राख्नु, बिर्सिहाल्यो बिर्सिहाल्यो त्यही झोलाभित्र।
ल ल हामीले चाहिँ सानो त्यस्तो धेरै हामी चाहिँ नेपालबाट गर्नु नसके तापनि हामीले चाहिँ होइन सानो एउटा
हामीले चाहिँ अब ब्रान्डेड चिज दिन नसके पनि हाम्रो नेपालको चाहिँ एकदमै चिनोहरू अनि त्यसपछि अनि एकदमै बास्ना आउने चिजहरू दिएको छ है साथी।
त्यो चिजले चाहिँ उहाँहरूलाई नेपाल सम्झना आइरहने छ।
घरै डुङडुङ बास्ना आउने।
हामीले चाहिँ उहाँहरूलाई गिफ्टै ठुलो कुरा होइन, हामीले चाहिँ होइन यो दिनै पर्छ भन्ने नि होइन। अब उहाँहरू अब हामी त एउटा सम्बन्धमा गाँसिसकेका छौँ, भोलि हामीले कुरियर गरेर नि पठाउँछौँ होइन। बुहारी नानी पनि आइहाल्छिन्, अझै बाँकी त छ, तर यही पनि जान्छ जाँदैन भन्ने हामी टेन्सन भइरहेछ, किनभने लगेजहरू अब त्यो मासुहरू इफ भएन भने हामी कुरियर गरिदिन्छौँ।
टेन्सन भइरहेको मलाई पनि, मासुहरू लान मिल्दैन भनेर कुरा सुनेको थिएँ, भएन भने कुरेर
त केही भन्नु छ त लास्टमा सम्धिज्यूहरूलाई?
के भन्नु अब आज लास्ट दिन कस्तो नरमाइलो लागिरहेछ। यो दिदी पनि जानुभयो होइन, घर सुन्नै सुन्नै हुँदै गइरहेछ। अनि अब सम्धिनीज्यूहरू पनि जानुहुँदै भोलि।
अस्ति अब सबैजना अब यो आउँदैछ र ऊ आउँदैछ अरे होइन, अब दिदी आउँदैछ अरे, दाइ आउँदैछ अरे भनेर होइन एक्साइटेड भएर बसिन्थ्यो।
हामी एक्साइटेड हुन्थ्यौँ होइन लिन जानलाई, अनि कस्तो खुसी हुन्थ्यौँ।
अब फेरि सबजना बसिराखेको छौँ होइन पालै पालो। अनि त्यही हो, अब नरमाइलो त लागिरहेको छ, तर के गर्नु, उहाँहरू पनि आफ्नो कर्मभूमितिर जानै पऱ्यो होइन, काम गर्नै पऱ्यो।
त्यो माथि अब काम छुटिसक्यो भन्दै टेन्सन लिइरहनु भएको थियो।
हो।
धेरै छुट्टी छ नि त उहाँहरूको पनि।
सो हामी चाहिँ अब अहिले नै छुट्टी गएको छैनौँ, आज हाम्रो डिनर डेट छ सबैजनाको, फ्यामिलीको सबैजना डिनरको लागि उहाँहरूले इन्भाइट गर्नुभएको छ। हामी उहाँहरूकोमा आज डिनर खान्छौँ, त्यसपछि चाहिँ अनि बेलुका आज हाम्रो सुताइ हुँदैन, आज रातैभरि पनि हामी प्याकिङ गरेर उहाँहरूलाई होटल तिमीहरू सुत, बच्चाहरूलाई सुत, हामी चाहिँ उहाँहरूलाई अब
ल तपाईँहरू चाहिँ सुताइँदैन, हाम्रो चाहिँ सुत्नुपर्छ बच्चालाई। अब हाम्रो सानो सानो बेबीहरू छ नि त, बेबीहरूले गरेर धन्न टाइममा सुत्न पाएको छ।
बच्चाहरूलाई हामी गर्छौँ। हामी चाहिँ आज उहाँहरूलाई कसरी हुन्छ प्रिपेयर गरेर बिहान छिट्टै नै सबै कुराहरू तयारी होइन बेलुकाको हो, तर सबै के लगेजहरू प्याक गर्नु छ।
यो बिहानैको फ्लाइट हो, बेलुकाको रहेछ।
हाम्रो बसाइ चाहिँ आज होटलमै हुन्छ होला, बाँकी मोमेन्ट क्याप्चर बाँकी गरि नै हाल्छौँ। आजको लागि चाहिँ हामीले दिएको सानो उपहार उहाँहरूलाई हामी ह्यान्डओभर गर्ने नै छौँ।
ल अब हामी चाहिँ रेडी भएर निस्किहालौँ।
ल अब हामी चाहिँ रेडी हुन्छौँ। बुढिया, अब हामी कहाँ जान्छौँ?
अब हामी चाहिँ गिफ्ट लिएर जान्छौँ साथीहरू, गिफ्ट लिएर।
कहाँ जान्छौँ अब हामी? अब हामी कहाँ जान्छौँ? भेट्न जाउँ है त।
हामी प्याकिङ गरेर भइसक्यो त, तपाईँ कहाँ हो?
म नानी हेरेको हो।
ए
छोरी, ए छोरी, के छ है मेरो कान्छी छोरीको खबर? आमामा कति खुसी भएको छिन् है छोरी त। ल
बाउ गएदेखि केही नखाएको, बाउ आएपछि बल्ल खाएको हो, के अचम्म हो यस्तो।
हो,
ए छोराछोरीले पनि मोहनी पनि लागेको के होला है? नगर न बेबी कपाल कान्छी मोहनी पनि लागेको क्या मैले पुस्यो दिदीले।
ल मम्मी बुवालाई पनि रेडी हुनु भन्नुपर्छ होइन, सबैजना। लु हिँड त, मम्मी बुवा के गर्दै हुनुहुन्छ? मम्मी बुवालाई नि आज डिनर डेट हो भनौँ न आज।
मम्मी बा सुतिरहनु भएको छ।
गर्दा पऱ्यो नि बुढाबुढी सुतेको कोठामा। ए मम्मी बुवा कहाँ के के गर्दै हुनुहुन्छ? ठिक पर्नु पऱ्यो अब, सम्धि सम्धिना भएको छ, जानु पऱ्यो हामी।
बुवा मम्मीलाई फुर्सदै छैन मोबाइल हेरेर, पहिला पहिला हामीलाई मोबाइल नहेर कति हेरेको मोबाइलहरू कराउने, आज बुवा मम्मीलाई कराउनु पर्छ, कति मोबाइल हेर्नु भा भनेर कराउनु पर्ने दिन आइसक्यो साथीहरू, के गर्नु,
ल बुवा अब
समयले कोल्टो फेरिसक्यो।
कोल्टो फेर्छ क्या हामी चाहिँ अब उल्टो फेर्छ।
ल आज चाहिँ आमा बुवा सम्धि सम्धिनाको तर्फबाट आज होटलमा आज खाना
उहाँहरूलाई बोलाउनु पर्ने।
होइन, उहाँहरूलाई पनि आउँदा आउँदा भयो अरे, अब आज चाहिँ उहाँहरूको टर्न भन्नुभएको छ। ल अब जाने होइन त, लु सुतिराख्नु भएको छ टक्क। हजुर जानुपर्छ बुवा, दारी सारी काट्नु टक्क लगाएर आज लास्ट जस आज नेपालको बसाइ चाहिँ उहाँहरूको लास्ट दिन हो। जो यसो भेटघाट गरौँ, बोलचाल गरौँ भन्ने कुरा नि होइन आमा? ल उठ्नु है आमा, कि निन्द्रामा हो मस्त?
मस्त निन्द्रामा त हो त।
हजुर मोबाइल हेर्दै सुतिरह हो। ल हाम्रो आमा चाहिँ निन्द्रामा हुनुहुन्छ। अब चाहिँ हामी तयार पर्छौँ। यता हामी चाहिँ हाम्रो चाहिँ प्याकिङ सेकिङ पनि देख्नुभयो। हामी चाहिँ अब अहिले एकदम धेरै हतारमा छौँ, स्वयं हामी आफै नै विदेश जाने हिँडे जस्तो भएको छौँ।
रेडी भइसक्यौँ होइन,
तर हाम्रो चाहिँ यो लगेजहरू सबै प्याक भइसक्यो। के छ भन्दा पनि यो चाहिँ हामीलाई
पुनमको
बुहारीको गिफ्ट
पुनम बुहारीले चाहिँ हामीलाई गिफ्ट दिएको हो। अनि सो मैले हिजो लगाएर गएको थिएँ होइन, तर बुहारी कस्तो धेरै ह्याप्पी भयो क्या, मतलब हुन्छ नि ओ my God uncle मैले दिएको गिफ्ट होइन, कस्तो म्याच भएको भनेर पनि हेर्दै होला होइन, ऊ कस्तो खुसी भयो। अनि सो लगाएको हो नि
आज लगाइदिएँ मैले।
उसले चाहिँ कता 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 लाग्छ लुकी छिपी चाहिँ मेरो फोटो भिडियो पनि खिचाएको जस्तो लाग्यो। सो त्यही भएर चाहिँ हामी सेम सेम पनि भइदिउँ, झन् धेरै पुनमलाई पनि सरप्राइज होस् भनेर चाहिँ हामी लाएर गएको छौँ होइन। र अब हामी चाहिँ होटल जाँदैछौँ, उहाँहरू चाहिँ होटलमा हुनुहुन्छ। होटलमा चाहिँ हामी यो हाम्रो गिफ्ट सामान
किन हाँसेको? दिव्या रानी हिजो त एउटा हाँसे हाँसै भएको छ।
तपाईँको कुरा सुनेर
यो सामान चाहिँ हामी गिफ्ट चाहिँ प्रोभाइड गर्न जाँदैछौँ, किनभने हामी चाहिँ उहाँहरूलाई प्याकिङ गर्नुपर्छ नि त, त्यो भएर हामी चाहिँ होटलमा छोडिदिनका लागि नजिकै नै छ होटल चाहिँ होइन, त्यस्तो धेरै स्पेसल गिफ्टहरू त छैन, तर पनि उहाँहरूलाई मायाको चिनो होइन भनेर चाहिँ हामीले जति सक्छौँ त्यो हिसाबले चाहिँ जान।
नजिकै टाढो त जाममा पर्दैन
हामी अब
हाम्रो चिल्ड्रेनहरू आउने बेला भयो, तपाईँहरू अगाडि नै निस्किने कि चिल्ड्रेनहरूलाई लिएरै निस्किने?
लिएर जाउँ कि जस्तो लाग्दैछ है, वाक्क लगाउला नि फेरि फेरि गएको बेला पनि त वाक्क लगाउला नि त एक्लैलाई। सो हामी चाहिँ अब
होइन, उनीहरूलाई खाजा साजा खुवाउनु पऱ्यो नि त, अलिकति खाजा खुवाएर उता त कतिहरू हो
होटलमा गएर यो सामान चाहिँ हामी उहाँहरूलाई दिन्छौँ र हामी आफै नि विदेश जान लागेको जस्तै एक्साइटेड भइरहेछौँ होइन।
आयो मेरो छोराहरू स्कुलबाट, खै बाई गरेको साथीहरूलाई बाई गरेको खै। हेलो दिलु, हाई, welcome home, bye band.
दिदीलाई जस्तो मजा कसलाई आएको छ र स्कुल जाँदाखेरि?
छोराहरू आज
आमी नानीहरू यस्तो फोहोर बनायो
के भयो रे छोरा, के भयो रे कान्छु?
ब्याग भारी भयो, आमै कति भारी
ब्याग भारी भयो। कसले खाएछ यो चक्लेट फेरि?
भारी भयो। मेरो छोरा चाहिँ स्कुलबाट आइसक्यो, अब मेरो छोरा चाहिँ बिदा गरेर जान्छु आस।
बिचरा मेरो छोरा चक्लेटको खोल यहाँ, बिचरा मेरो छोरालाई चक्लेटको खोल हेर्दा
हो नि जान्छ।
आमी मेरो बाबा निहुराएर पनि हुन्छ त मेरो कालो त।
चक्लेटको खोल मात्रै देखेर रिसाइरहेको बिचरा। कसले खाएर खोल राखेको फेरि? मेरो बेबीलाई चक्लेट देऊ रे।
म दिन्छु।
म दिन्छु ल, समाति छोरीलाई,
कसले कसले
देऊ देऊ देऊ
कालोलाई समाति।
कसले
बिचरा
देऊ, म
के छोरो के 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 हो
चक्लेट खोल देखेँ रे, चक्लेटको खोल कति छिटो आँसु आएको है मेरो बेबीलाई।
के हो छोरो? छोरो
अब यति भए चाहिँ म घर ल के बाबा
Wow, happy happy ल ह्याप्पी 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 छोरो ह्याप्पी।
ह्याप्पी बेटा। आमी मुचुली आज कहाँ जान्छ रे मेरो बेबी?
मेरो वाउ माया गर।
मेरो बेबी तिमीलाई कोपी ल्याएर चाहिँ त्यो पनि मैले राखिदिएको थिएँ गाई।
फाइनली धेरै समयपछि चाहिँ मेरो छोरासँग चाहिँ यसरी भोजपुरबाट आइसकेपछि चाहिँ भेट्नु भएको छ।
अलिक चक्लेट झरेको सानो
तर कस्तो अनौठो हुँदो रहेछ हौ, दुई चार दिन त्यो बच्चा छोड्दा पनि।
लुकाइदिन
भेट्यो सानो चक्लेट भेट्यो दियांश?
भेट्यो भने बेटा।
गोजी गोजी बेटा पखाइ।
साथीहरू अब चाहिँ हाम्रो छोराहरूलाई पनि अब एकचोटि लिएर जाने भन्ने कुरा भयो यहाँनिर चाहिँ।
ल क्या हिँड्छ हिँड्छ त हौ मेरो छोराहरू।
अनि बाबुहरूलाई चाहिँ अब गरिरहेको छौँ।
खोइ खोइ
छोरा त छोरै हो नि, काजु बदाम खाएको कहाँ जाओस् त।
खोइ ए
हो।
खालि बाउची चाहिँ भन्छ है खालि काजु खाएको,
काजु छोरीको पालोमा चाहिँ काजु बदाम खाएर भने मलाई कराएर ध्वस्त चाहिँ साथीहरू मेरो काजु राम्रो छैन र भने खालि काली भयो भनेर ध्वस्त भइसक्यो।
ओइ छोराहरूलाई नि यतिको लैजाउँ नि त,
यति
त्यतिको नि।
ड्रेस त भर्खर रहेछ छोरो यो कसको नाना हो?
नाना चाहिँ फेरि चिसो पार्नु होला छोरा, नानालाई चाहिँ उ गरिहाल्नु पऱ्यो।
कायसको हो? किन रोको यो चक्लेट खाएर हो?
चक्लेटको खोले खोल रहेछ मेरो छोरा दिएन भनेर त भइजान्यो। राखिन त आफ्नो छोरा च्यापेर बस्यो जिन्दगी मोट्यो। तिमीलाई त च्याप्नु के सुन्दर चाहिन्छ हाम्रो पो खुल्ला खुल्ला हुन्छ।
हाम्रो चाहिँ अफिसियली धेरै भयो भोजपुर गइसकेपछि परिवारको भेट नभएको। अहिले चाहिँ छोरो उठ उठ,
आमा के अरे छोराछोरीको याद आएर बिरामी हुनुभयो अरे हजुर।
छोराछोरीको यादले चाहिँ बिरामी पनि भइयो होइन। अब त्यो ऊ सातो गएछ क्या, उसको चाहिँ सातो गएछ।
छोरी पनि बिरामी भयो नि तपाईँको यादले।
छोरो I love you,
खाइ छिटो खाइ, खै माया गरिदेऊ, माया गरिदेऊ।
I love you.
मोटुलाई कसैको मतलबै छैन। मोटु तिमीलाई पक्क पक्क ड्याडीको याद आएन?
के खाएको? सिममा खाएको?
चिची मामले चिची माम खाएको रे,
के भएको? चिचिमाम हो र?
काजु माम खाएको के खाएको बेटु आज?
स्कुलमा के खाएको छोरा? आज स्कुलमा के खायो?
आज के खाएको कलु?
यहाँ खुसी
दियांशले के खायो?
चिची माम खाएको?
दियांशले के खायो त?
के खाएको बेटु? चिची माम खाए?
चिचिमाम खाएको? हातमा छ त।
अर्को चक्लेट छैन, अर्को चक्लेट छैन त खै?
यहाँ तिमीलाई दिएको
हातमै छैन, हातमा छ त, हातमै हातमा।
ल मैले चक्लेटमा झगडा गर्न थालेँ।
साथीहरू अब चाहिँ हामी रेडी भएर जान्छौँ। आज नयाँ बोतलमा पानी खायो, कसले ल्याइदिनु भएको बोतल? सबै पानी फिनिस गरेको त। अब मेरो बेबीको बोतल, दिदीको बोतल पनि छ यहाँ छ, दिदीलाई पनि हालिदिएको।
कसले ल्याइदिएको बोतल भन्नु बेटा?
आमाले हो।
दिदीको बोतल।
दे दे दे।
काँसको
यिनीहरूलाई नयाँ बोतलमा चाहिँ पानी रुच्दैन, नयाँ बोतलमा चाहिँ यति पानी रुच्छ कि होइन।
पानी हालिदियो, ए दुईवटा हालेर
देख्नुभयो आमा यहाँनिर नातिहरूले चाहिँ के हो?
हो,
चस्मा पनि लाउनु
के हाल्न रे छोरो?
चस्मा पनि लगाइदियो,
चस्मा लगाइदिएको। वा वा, कहाँ लगाइदिएको? कहाँ लगाइदिएको?
आफै खोलेको रे मेरो छोराले चक्लेट खोल्नु।
आफै खोलेको।
लगाइदियो लगाइदियो।
लगाइदियो लगाइदियो। दिया गाईले पनि लाउँछ ल।
बा
वा, तिमी पनि आँखामा लाउ ल। ज्वाइँ साहबहरू चाहिँ यहाँनिर कता मन्दिर दर्शन भयो क्या हो? हाम्रो शिवजीको चाहिँ छाप लगाएर आइसक्नु भएछ होइन। सो यहाँनिर आउनुभयो हाम्रा बान्डाङ बुन्डुङहरू भेला हुनुभयो, आमा पनि आउनुभयो।
के खाएको छोरो, के खाएको?
के खाएको भान्जो?
नदिनेछ लु।
के खाएको? के खाएको यो? अङ्गुर खाएको? टिका लगाएको? ओ my God. तिमी आज के गर्नु?
भगवान्लाई नमस्ते गरेर आएको भनिदेऊ न।
कसरी गर्यो नमस्ते? दियास कसरी गर्छ? काहीँले नमस्ते कसरी गर्छ? काहीँले नमस्ते? दियासले?
बिहानले कसरी?
A few moments later.
गरेको दियो के गरेको?
साथी यो जुत्ता यो साथी
गाडी खेलेको? ए प्रिन्सेस आमी कसको नानो ल्याएको? ल हाम्रो भान्जो पनि आउनुभयो यहाँनिर बुढाहरू। प्रिन्सेस कान्छी कान्छी दौडेको हेर नि फेरि, ए अर्को कान्छीले भने यहाँ हुनुहुन्छ हाम्रो भान्जो। Ready? Are you ready? छैन छैन, जे पनि मागे मागे गर्छु बा। सजिलो हुन्छ नि त नि। कान्छो छुरु कहाँ जानु लागेको? ल हामी चाहिँ सबैजना लाग्यौँ। छिटो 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 छिटो।
पर्दैन है,
ल ल
चाटेको चाहिँ राम्रो।
चाबी राखेन भने त ए लक लागेन भने लिन्छु।
एक दुई बच्चा।
कहाँ छ चाबी?
ए त्यो सानो ब्यागमा राखेको थिएँ साँच्ची त, अर्को सानो ब्याग आमा चाबी दिनु त।
मान्छे नै मान्छे छ।
सो साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँनिर चाहिँ, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अरे। सो हामी चाहिँ यहाँनिर आइपुग्यौँ। कहाँ जानुभयो विकल्प? सेकुवा हाउसमा आएको छौँ। के खाएको कालु?
बाबु मलाई एउटा देऊ।
दियो के गरिरहेको छ दियो? पानी त राख, त्यहाँ राख, पानी त्यहाँ राख, त्यही राख, टेबलमा राख। ल हामी पनि जाने अब। ए उहाँ आइपुग्नु भयो, उहाँहरू पनि आइसक्नु भयो साथीहरू होइन। हामी चाहिँ यहाँनिर छौँ। कपाल बाँध्दै हुँदो रहेछ पऱ्यो। ठुलो लौ कहाँ गयो?
पा दिएन बाबालाई, पा दिएन। खोइ दादा, दादा आऊ।
बेबी पानी धेरै नखाउने, पानी खाएर खाएर।
भाउजू हेलो भन्नु। कति टाढो
नमस्ते।
यहाँहरूलाई हाम्रो
आज किन छिटो भयो? आज त हामी जितिरहेको त।
दादा दादा।
सबैजना चाहिँ हामी भेट भइसक्यो, भेला भइसक्यौँ
हामी चाहिँ यहाँ भेट भइसकेका छौँ। एकछिन भयो कान्छो
है। दियो काहीँ दादा कहाँ हो, काहीँ दादा कहाँ हो? दाजुभाइ काम पाइहाल्यो, दाजुभाइले काम पाइहाल्यो। काहीँ कमन भाइ, कमन कमन कमन। सबजना टोइलेट भयो।
नमस्ते। ल नमस्ते। ल आज सम्धिज्यूहरू चाहिँ नेपालको होइन,
सबैलाई एउटा एउटा
हुन्छ
यता पनि सम्झिहाल्छु, पोर्क कि मटन
जे भए नि हुन्छ सम्धिज्यू, जे भए नि हुन्छ, सेयर गरौँला।
मलाई चाहिँ मटन राखिदिनुहोस् न एउटा। हुन्छ, हामी एउटा भए हुन्छ कि।
सानी के खाएको कान्छी? आफै खाएर सिप पुछेको हुन्छ कान्छीको। बिस्तारै लिनु है ज्वाइँ, बस्नु न। हजुर इस्मन ल अब सम्धिज्यू लास्ट टुगेदर होला हाम्रो है, जहाँसम्म लाग्छ। नाइट चाहिँ हो, लास्ट नाइट योपालिको।
आउने हो, आउने हो।
छोरीलाई पनि तिनजनाले सिरियस उहाँहरू मलाई चाहिन्छ छोरी भनेर बुक गर्छु भनेर उहाँहरू पनि भएको
आउने हो, आउने हो।
हेलो, कति क्युट देखिरहेको।
सानो मान्छे, सानो मान्छे।
ए हजुर बस्नु न अब।
हुन्छ।
दाजुभाइ कस्तो भइरहेछ, कस्तो छ खाना?
गुड। हामी चाहिँ आज मिठै भए पनि नमिठो लाग्दैछ हौ, किन भन न, सम्झीहरू भोलिदेखि जानु हुने, त्यही भएर नमिठो लाग्ने त्यस्तो हुँदैछ।
Plate plate. मा हजुरहरूलाई त छैन, हजुर लिनु न, यत्तिकै आयो नि।
यो दिलु दादालाई, दिलु दादालाई।
हामी चाहिँ जान्छौँ, सबैजना जान लागिरहेछौँ। अब यहाँ चाहिँ अलिअलि यसो मेमोरीको लागि फोटोसोटो खिच्दैछौँ।
फोटोसुट हुँदैछ बुहारीसँगको।
अब भगवान्
भगवान्को भरोसा अब यही हो। अब आज यो लेखा नगरेकै भए पनि हुन्थ्यो।
हो नि, दुःख पो गर्नुभयो।
दुःख कति यो लेखा नगरेकै भए पनि हुन्थ्यो। अब बुवा आमा पनि बुवाले
बुहारीसँग हामी धेरै बस्नै पाएनौँ, हिँड्न नि पाएनौँ, केही गर्न नि पाएनौँ यो पालि।
के मिल्यो भने दसैँमा आऊ, दसैँमा आऊ, आशिष दिन्छु म, अलिअलि आशिष आउँछ मलाई। मिलेन भने अब
ए सम्धिज्यू, अब हाम्रो भ्लगमा आज अन्तिम दिन देखा पर्नु पर्यो।
इच्छा म त मेरो बुढाहरूले यस्तो गर्नु लाग्यो कि भगवान्, के हो त यो फेरि।
सानो खोइ दादा, खोइ दादा, दादा खोइ, अबि दादा नानु लड्यो अबि
दादा दिन्छ
नानुलाई जाडो भयो होला, बाक्लो लुगा लगाइदिन्छु।
त्यसले गर्छ यो।
एप्रोन खोल्दिनँ, एप्रोन एप्रोन। काइरा काइरा काइलो दादा खै, दादाहरू खै, दादाहरू खै, दादाहरू खै, दादा दादा खै, सानो दादा खै।
सो गाइज हामी चाहिँ यहाँनिर सबैजना चाहिँ खानासाना खाएर सबैजना चाहिँ निस्किँदैछौँ कि हामी चाहिँ होइन। त बाई। सो गाइज हामी चाहिँ सबैजना निस्किँदैछौँ होइन, यहाँनिर खानासाना खाएर चाहिँ।
अलि रेस्ट गरेर हजुरहरू पनि प्याकिङ छ हेर्नु, गफ गरिरहने समय पनि छैन नि त। छैन, अब हामी गफ त अब जति गरे पनि सकिँदैन। मेरो चाहिँ भनाइ त्यो हो क्या।
ल हाम्रो चाहिँ गफ गाफ भनेको यस्तो यस्तै हो।
हजुरहरूले एउटा
अब यहाँ चाहिँ 10 घन्टा उभिएर गर्दा नि भयो। बाबुहरू चाहिँ
ए मेरो छोरा कहाँ छ? ल अनि बाबु हुन्न है बेटा।
हामीले चाहिँ के भन्नु सम्धिज्यू, सम्धिज्यू, भोलि अब अहिले गएर हिजो पनि 2-3 बजीसम्म नसुतेको देख्यौँ होइन, अलि रेस्ट गर्नुहोस्। हजुर, हाम्रो परिवार हो, हाम्रो बुहारी हो, हामीलाई पनि हाम्रो घरबाट दुःख सुख हामीलाई बिदाई गर्न मन छँदैछ होइन, तर पनि अब बाध्यता परेको छ होइन, बाध्यता परेको अनि हामी पनि घरबाट गर्नु अहिले गएर रेस्ट गर्नुहोस् होइन, किनभने रात बित्ला भोलि गएर प्लेनमा पनि सुतिनौँ भन्नुभएको छ होइन, प्लेनमा पनि सुतिनौँ भन्नु।
हजुर ल सबैजनालाई फेरि पनि हजुर हजुर बुझ्नु परिहाल्यो नि।
भोलि हुन्छ भेट।
हजुर हजुर ल छिटो सम्झिने हजुर। ल ल हस्। हजुर। ल हस् सम्झिने, बाई, हस् गुड नाइट। हजुर हुन्छ ल बाई बाई। हजुर। ए तपाईँ नजाने हो?
यहीँ राख्नु पर्ला है, यहीँ बस्ने हो, हामी पनि बस्ने हो, नजाने है हामी।
Subscribe now and press the bell icon. Never miss an update.